नमस्कार, आज हामी नाइ फर्मको बारेमा पढ्नेछौँ। नाइ फर्म भनेको के हो, यो कस्तो अवस्थामा प्रयोग हुन्छ, यसको बारेमा अब हामी पढ्नेछौँ। नाइ फर्म भनेको चाहिँ प्रेजेन्ट नेगेटिभ अर्थात् मासेनको सर्ट फर्मलाई चाहिँ नाइ फर्म भनिन्छ। हामीहरूले अगाडिका लेसनहरूमा नै पढिसकेका छौँ, कुनै पनि भर्बलाई नेगेटिभमा बनाउँदा वा भन्दाखेरि मासलाई मासेन बनाउनु पर्छ भनेर। जस्तै मिमासलाई मिमासेन, ताबेमासलाई ताबेमासेन, यस्ता भर्बहरूलाई प्रेजेन्ट नेगेटिभमा बनाउनु पर्यो भने चाहिँ मासेनको प्रयोग गरिन्थ्यो। यो नाइ फर्म पनि मासेनको सर्ट फर्म हो। यो नाइ फर्म चाहिँ पोलाइट फर्म होइन, यो चाहिँ नन पोलाइट फर्म हो। यो नाइ फर्म चाहिँ आफूभन्दा ठुला अथवा सिनियरलाई भन्न अथवा आफूभन्दा ठुलोसँग प्रयोग गर्न चाहिँ मिल्दैन। यो नाइ फर्मको प्रयोग चाहिँ आफूभन्दा सानो वा आफू सरहसँग कुरा गर्न मिल्छ भने यसको प्रयोग चाहिँ आफूभन्दा ठुलोसँग प्रयोग गर्न मिल्दैन। यो नन पोलाइट फर्म हो। यो नाइलाई चाहिँ मासेनको सर्ट फर्म अर्थात् फुचुकै पनि भनिन्छ। फुचुकै भनेको सर्ट फर्म, कुनै पनि सर्ट फर्म भन्नु पर्यो भने फुचुकै। यो नाइ फर्मको पनि first verb, second verb, third verb तिनवटै क्याटेगोरिजमा प्रयोग हुन्छ। आज हामी यो नाइ फर्मको बारेमा पुरा डिटेल रूपमा पढ्नेछौँ। अब हामी यो नाइ फर्मको फर्स्ट, सेकेन्ड, थर्ड भर्बको बारेमा पनि पढ्नेछौँ। सुरुवात भने हामी फर्स्ट भर्बबाट गर्नेछौँ। हामीहरूले भर्बहरू कसरी छुट्याउने त्यसको बारेमा त पहिल्यै पढिसकेका छौँ। फर्स्ट भर्ब हुनको लागि चाहिँ मासको अगाडि ई साउन्ड हुनुपर्छ भनेर पहिल्यै पढिसकेका छौँ। अहिले चाहिँ हामी यो नाइ फर्मको फर्स्ट, सेकेन्ड, थर्ड तिनवटै क्याटेगोरिज हुने भएकाले नाइ फर्मको फर्स्ट भर्बको बारेमा पढिरहेका छौँ। फर्स्ट भर्बलाई नाइ फर्ममा लैजानको लागि चाहिँ भर्बमा रहेको मासको अगाडि आउने ई साउन्डलाई आ साउन्डमा लैजाने र मासलाई हटाएर मासको ठाउँमा नाइ लेख्नु पर्दछ। अर्थात् फर्स्ट भर्बमा रहेको मासलाई हटाउने र मासको अगाडि आउने ई साउन्डलाई चाहिँ आ साउन्डमा लैजाने र मासको ठाउँमा चाहिँ नाइ लेख्नु पर्दछ। मासको अगाडि रहेको ई साउन्डलाई आ साउन्डमा कसरी लैजाने त्यसको बारेमा हेर्नेछौँ। यो आ साउन्ड भएका अक्षरहरू चाहिँ आ, अर्को का, सा, ता, ना, हा, मा यस्ता आ निस्कने साउन्डहरूको प्रयोग गरिन्छ। अब हामी फर्स्ट भर्बलाई नाइ फर्ममा पनि बनाएर हेर्नेछौँ। यसमा हामीले नोमिमासलाई उदाहरणको लागि लिएका छौँ। नोमिमास भनेको चाहिँ पिउँछु। अब नोमिमासको नाइ फर्म भनेको नोमानाइ, नोमानाइ भनेको चाहिँ पिउँदिन। हामीले अघि नै भनेका थियौँ यो नाइ फर्म चाहिँ मासेनको सर्ट फर्म हो अर्थात् फुचुकै हो। यो नाइ फर्मको प्रयोग चाहिँ आफूभन्दा ठुलोसँग प्रयोग गर्न मिल्दैन, यो चाहिँ आफू सरह र आफूभन्दा सानोसँग प्रयोग गर्न मिल्छ। अब हामी उदाहरणतर्फ नै फर्कन्छौँ। नोमिमास भनेको पिउँछु। अब नोमिमासको नाइ फर्म भनेको नोमानाइ, पिउँदिन। माथि हामीले भनेका थियौँ फर्स्ट भर्बलाई नाइ फर्ममा लैजानको लागि भर्बमा रहेको मासलाई हटाउने र मासको अगाडि आउने ई साउन्डलाई आ साउन्डमा लगे मासको ठाउँमा चाहिँ नाइ लेख्नुपर्छ भनेर। यसमा पनि हामीहरूले नोमिमासमा रहेको मासलाई हटायौँ र मास अगाडि आउने मी साउन्डलाई आ साउन्डमा लगे नोमानाइ, पिउँदिन। हामीहरूले यहाँ अर्को उदाहरण लिएका छौँ इकिमास। इकिमास भनेको चाहिँ जान्छु। अब इकिमासको नाइ फर्म भनेको चाहिँ इकानाइ, इकानाइ भनेको जाँदिन। यसमा पनि हामीहरूले इकिमासमा रहेको मासलाई हटायौँ र मास अगाडि आउने ई साउन्डलाई आ साउन्डमा लग्यौँ, इकानाइ, जाँदिन। त्यस्तै हामीहरूले अर्को उदाहरण लिएका छौँ हाताराकीमास। हाताराकीमास भनेको चाहिँ काम गर्छु। अब हाताराकी मासको नाइ फर्म भनेको चाहिँ हाताराकानाई, हाताराकानाई भनेको काम गर्दिन। यसमा पनि यहाँ देख्न सकिन्छ हामीहरूले हाताराकी मासको मासलाई हटायौँ र मास अगाडि आउने ई साउन्डलाई आ साउन्डमा लग्यौँ, हाताराकानाई काम गर्दिन। अर्को उदाहरण लिएका छौँ खासीमास। खासीमास भनेको सापट्टि दिन्छु। खासीमासको नाइ फर्म भनेको चाहिँ खासानाई, खासानाई भनेको सापट्टि दिँदिन अथवा सापट्टि दिन्न। यसमा पनि हामीहरूले खासीमासमा रहेको मासलाई हटायौँ र मास अगाडि आउने ई साउन्डलाई चाहिँ आ साउन्डमा लग्यौँ, खासानाई सापट्टि दिन्न। फर्स्ट भर्बलाई नाइ फर्ममा लैजाँदाखेरि हामीहरूले पढ्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा छ। यदि फर्स्ट भर्बमा मासको अगाडि ई अक्षर छ भने यसमा अलि ध्यान दिनुहोला। ई अक्षर छ भने ई साउन्ड नभएर ई अक्षर छ भने ई अक्षरलाई वा अक्षरमा लैजाने र मासलाई हटाइएको ठाउँमा नाइ लेख्नु पर्दछ। फर्स्ट भर्बमा भएको मासको अगाडि रहेको ई अक्षरलाई वा अक्षरमा लैजाने र मासलाई हटाइएको ठाउँमा नाइ लेख्नु पर्दछ। यो नियम चाहिँ मासको अगाडि ई अक्षर भएकाहरूमा मात्रै लागू हुन्छ। फर्स्ट भर्बमा रहेको मासको अगाडि ई अक्षर भएकाहरूलाई अब हामी नाइ फर्ममा लगेर हेर्नेछौँ। उदाहरणको लागि हामीले खाइमासलाई लिएका छौँ। खाइमासको अर्थ चाहिँ किन्छु। अब खाइमासको नाइ फर्म भनेको चाहिँ खावानाई, खावानाई भनेको चाहिँ किन्दिन। यसमा हामीहरूले खाइमासको मासलाई हटायौँ र मास अगाडि आउने ई अक्षरलाई चाहिँ वा अक्षरमा लग्यौँ, खावानाई किन्दिन। त्यस्तै हामीहरूले अर्को उदाहरण लिएका छौँ आइमास। आइमास भनेको चाहिँ भेट्छु। अब आइमासको नाइ फर्म भनेको चाहिँ आवानाई, आवानाई भनेको भेट्दिन। यसमा पनि हामीहरूले आइमासको मासलाई हटायौँ र मास अगाडि आउने ई अक्षरलाई चाहिँ वा अक्षरमा लग्यौँ, आवानाई भेट्दिन। त्यस्तै अब हामी सेकेन्ड भर्बलाई कसरी नाइ फर्ममा लैजाने त्यसको बारेमा पढ्नेछौँ। सेकेन्ड भर्ब ग्रुपलाई चाहिँ नाइ फर्ममा लैजानका लागि भर्बमा रहेको मासलाई हटाउने र मासको ठाउँमा चाहिँ नाइ लेख्नु पर्दछ। अर्थात् सेकेन्ड भर्ब ग्रुपको मासलाई हटाउने, त्यसको ठाउँमा नाइ लेख्ने। अब हामी सेकेन्ड भर्ब ग्रुपलाई पनि नाइ फर्ममा बनाएर हेर्नेछौँ। भर्ब ग्रुपहरू कसरी छुट्याउने त्यसको बारेमा त हामीहरूले पहिले नै पढिसकेका छौँ। सेकेन्ड भर्ब ग्रुप हुनलाई मासको अगाडि ए साउन्ड हुनुपर्छ भनेर पढिसकेका छौँ, तर यो सेकेन्ड भर्ब ग्रुपमा केही अपवाद भर्बहरू पनि हुन्छन्। अब हामी सेकेन्ड भर्ब ग्रुपलाई नाइ फर्ममा पनि बनाएर हेर्नेछौँ। यहाँ हामीहरूले उदाहरणको लागि लिएका छौँ आगेमास। आगेमास भनेको चाहिँ दिन्छु। अब आगेमासको नाइ फर्म भनेको चाहिँ आगेनाई, आगेनाई भनेको चाहिँ दिँदिन अथवा दिन्न। हामीहरूले माथि भनेका थियौँ सेकेन्ड भर्बलाई नाइ फर्ममा लैजानका लागि चाहिँ मासलाई हटाएर मासको ठाउँमा नाइ लेख्नुपर्छ भनेर। यहाँ हामीहरूले पनि आगेमासको मासलाई हटायौँ र मासको ठाउँमा नाइ लेख्यौँ, आगेनाई दिँदिन। त्यस्तै हामीहरूले अर्को उदाहरण लिएका छौँ, अपवाद भर्बलाई लिएका छौँ ओकिमास। ओकिमास भनेको चाहिँ उठ्छु। अब ओकिमासको नाइ फर्म भनेको ओकिनाई, ओकिनाई भनेको उठ्दिन। ओकिमास यो हेर्दाखेरि चाहिँ फर्स्ट भर्ब जस्तै देखिए तापनि यो चाहिँ सेकेन्ड भर्बमा नै पर्छ। यो चाहिँ अपवाद भर्ब हो। यसमा पनि हामीहरूले ओकिमासको मासलाई हटायौँ र मासको ठाउँमा चाहिँ नाइ लेख्यौँ, ओकिनाई उठ्दिन। त्यस्तै हामीहरूले अर्को अपवाद भर्बलाई लिएका छौँ मिमास। मिमास पनि हेर्दाखेरि फर्स्ट भर्ब जस्तै देखिए तापनि यो चाहिँ सेकेन्ड भर्बमा पर्छ। मिमास भनेको हेर्छु। अब मिमासको नाइ फर्म भनेको चाहिँ मिनाई, मिनाई भनेको चाहिँ हेर्दिन। यसमा पनि हामीहरूले मिमासको मासलाई हटायौँ र मासको ठाउँमा चाहिँ नाइ लेख्यौँ, मिनाई हेर्दिन। त्यस्तै हामीहरूले उदाहरणको लागि अर्को भर्बलाई लिएका छौँ आकेमास। आकेमास भनेको चाहिँ खोल्छु अर्थात् ओपन। अब आकेमासको नाइ फर्म भनेको चाहिँ आकेनाई, आकेनाई भनेको खोल्दिन। यसमा पनि हामीहरूले आकेमासको मासलाई हटायौँ र मासको ठाउँमा नाइ लेख्यौँ, आके नाइ खोल्दिन। अर्को उदाहरण छ ताबेमास। ताबेमास भनेको चाहिँ खान्छु। अब ताबेमासको नाइ फर्म भनेको ताबेनाइ, ताबेनाइ भनेको खाँदिन। यसमा पनि हामीहरूले ताबेमासको मासलाई हटायौँ र मासको ठाउँमा नाइ लेख्यौँ, ताबेनाइ खाँदिन। त्यस्तै अब हामी थर्ड भर्बको बारेमा पढ्नेछौँ। थर्ड भर्बलाई चाहिँ कसरी नाइ फर्ममा लैजान सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। थर्ड भर्बमा चाहिँ जम्मा दुईवटा मात्रै भर्ब हुन्छ, किमास र सिमास। किमास भनेको चाहिँ आउँछु, सिमास भनेको चाहिँ गर्छु। किमासको नाइ फर्म भनेको चाहिँ कोनाइ, कोनाइ भनेको आउँदिन। अब सिमासको नाइ फर्म भनेको चाहिँ सिमासको सिनाइ गर्दिन। किमास आउँछुको कोनाइ आउँदिन, सिमासको गर्छुको सिनाइ गर्दिन। यो दुईटा चाहिँ तपाईहरुले यादै गर्नुपर्ने हुन्छ। थर्ड भर्बमा प्रयोग हुने लामो भर्बहरू जसले चाहिँ दुईवटा फरक फरक अर्थ जनाउँछ र त्यसको पछाडि किमास अथवा सिमास जोडिन्छ त्यसको बारेमा हेर्नेछौँ। यहाँ हामीहरूले बेन्क्यो सिमासलाई लिएका छौँ। बेन्क्यो सिमास भनेको चाहिँ अध्ययन गर्छु। अब बेन्क्यो सिमासको नाइ फर्म भनेको बेन्क्यो सिनाइ, बेन्क्यो सिनाइ भनेको अध्ययन गर्दिन। बेन्क्यो सिमासको सिमासलाई हामीहरूले सिनाइ गर्यौँ, बेन्क्यो सिनाइ अध्ययन गर्दिन। यसरी नै तपाईहरुले थर्ड भर्बमा प्रयोग हुने लामो भर्बहरू जसले चाहिँ दुईवटा फरक फरक अर्थ जनाउँछ र जसको पछाडि किमास अथवा सिमास जोडिन्छ त्यसलाई चाहिँ सजिलैसँग नाइ फर्ममा बनाउन सकिन्छ। आज हामीहरूले नाइ फर्मको बारेमा पढ्यौँ, कसरी चाहिँ भर्ब ग्रुपहरूलाई नाइ फर्ममा लैजान सकिन्छ त्यसको बारेमा हेऱ्यौँ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।